नेपाली सेनाले सैनिक पदको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। यो भ्याकेन्सी चैत महिनाको 29 गते शुक्रबार आएको हो र मैले तपाईहरुलाई यस भिडियो मार्फत यो सैन्य पदको नयाँ भ्याकेन्सीको सम्बन्धमा सम्पूर्ण जानकारी लिएर आएको छु। अब यहाँ भनेअनुसार तपाईहरुले सुरुमा यो नेपाली सेनाको वेबसाइटबाट तपाईहरुले अनलाइन फर्म भरेर त्यहाँबाट भरिसकेपछि त्यसको हार्ड कपी प्रिन्ट निकालेर तोकेको भर्ना केन्द्रहरूमध्ये अब तपाईहरुलाई कुन नजिक पर्छ, कुन पाएक पर्छ त्यो भर्ना केन्द्रमा गएर बुझाउन सक्नुहुनेछ भनेर भनेको छ। त्यसैगरी यहाँनिर वा भनेर राखेको छ। वामा चाहिँ के भनेको छ भने उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त भर्ना आह्वान गरिएको छ भनेर भनेको छ। यो भनेको के हो भने तपाईहरुले अनलाइनबाट भरेर गए पनि उपस्थित त स्वयं नै उपस्थित हुनु पर्यो त्यहाँ भर्ना केन्द्रमा, त्यो अनलाइनबाट भरे पनि त्यो प्रिन्ट निकालेर गएर बुझाउनु पर्यो। होइन म अनलाइनबाट भर्दैन, सिधै त्यहीँ गएर त्यहीँ भरेर त्यहीँ बुझाउँछु भन्नुहुन्छ भने पनि पाइन्छ। तपाईँहरू त्यहीँ गएर पनि दरखास्त फारम भरेर पनि बुझाउन सक्नुहुनेछ। अब भर्ना केन्द्रहरू ठाउँ ठाउँमा तोकिएको छ। अब तपाईँहरूले यो जुन भर्ना केन्द्रमा गएर फर्म बुझाउनुहुन्छ त्यो भर्ना केन्द्रमै तपाईँहरूको अब चाहिँ बियरिङ अथवा फिजिकलहरू हुने सम्भावना हुन्छ। त्यसकारण तपाईँहरूले भर्ना केन्द्र छनौट गर्ने क्रममा चाहिँ अलिकति सोच विचार गरेर तपाईँहरूलाई ओहोरदोहोर गर्न नजिक हुने किसिमले तपाईँहरूले छनौट गर्न सक्नुहुनेछ। हुन त जुनसुकै ठाउँको यहाँ उल्लेख गरिएका मध्ये जुनसुकै ठाउँको भर्ना केन्द्रमा गएर पनि तपाईँहरूले बुझाउन सक्नुहुनेछ। अब सुरुमा छ यो नारायणहिटी काठमाडौँ श्री उपत्यका पृथना हेडक्वार्टर भनेर खुल्लामा 170 जना छ र समावेशी सहित 325 जना, 325 जना छ काठमाडौँको लागि। सूर्यविनायक भक्तपुरको श्री रणशेर गणको लागि चाहिँ खुल्लामा 52 जना र समावेशी सहित खुल्ला र समावेशी दुइटै जोड्दाखेरि 100 जना छ। इटहरीको सुनसरीको लागि 175 जना छ। त्यसै गरी यो ओदिन पाँचथरको लागि 75 जना, हिले धनकुटाको लागि 75 जना, बर्दिवास महोत्तरीको लागि 125 जना, जितपुर बाराको लागि 75 जना, त्यसै गरी रामेछापको लागि 50 जना, हेटौँडा मकवानपुरको लागि 75 जना, भरतपुर चितवन 75, गजुरी धादिङ 75, चितवन विजयपुर कास्की, चितवनको अहिले मैले तपाईँहरूलाई भनिसकेँ, चितवन भरतपुरको 75 जना, गजुरी धादिङको 75, विजयपुर कास्कीको 175, त्यसै गरी सेराडिल बागलुङ 50 जना, गोर्खा 50, योगीकुटी बुटवल 275, त्यसै गरी अर्को छ यो धादी थुम गुल्मी 50, भरतपुर दाङ 100, लिवाङ रोल्पा 50, लिमारे निमारे सुर्खेत 325, नेपालगञ्ज बाँके 175, देवलडाँडा जुम्ला 50, तेगली कैलाली 200, भगतपुर कञ्चनपुर 150, दिपायल डोटी 75, त्यसै गरी दह डडेलधुरा 50 जना भनेर चाहिँ यसरी चाहिँ लगभग 2900 चान्चुन 3000लाई पुग्न पुगको सङ्ख्यामा चाहिँ यो मागेको छ। देशभरि गरेर 25वटा भर्ना केन्द्रहरू तोकिएको छ। अब यो भर्ना केन्द्रहरूमध्ये एउटा भर्ना केन्द्रमा गएर तपाईँले फर्म बुझाउनु पर्यो। मिति चाहिँ यसको फारम बुझाउने मिति भनेको यो अब चैत 29 गतेदेखि वैशाख 27 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा, वैशाखको 28 गतेदेखि जेठको 3 गतेसम्म चाहिँ दोब्बर दस्तुरमा फारम बुझाउने म्याद रहेको छ। अब स्थान चाहिँ आफूलाई पाएक पर्ने तोकेको भर्ना केन्द्र यो 25वटा मध्ये तपाईँलाई जुन पाएक पर्छ त्यहाँ गएर तपाईँले बुझाउनु पर्छ। दरखास्त फारम बुझाउँदा रु 150 चाहिँ तपाईँलाई खुल्लाबाट लागु, समावेशमा नै भर्नुहुन्छ भने रु त्यो 150 को चाहिँ 20% तपाईँलाई थप दस्तुर लाग्छ। त्यो चाहिँ अब त्यहाँ सम्बन्धित भर्ना केन्द्रले तपाईँलाई भन्छ कहाँ गएर जम्मा गर्ने के गर्ने भनेर। यो दरखास्त दस्तुर चाहिँ भर्ना केन्द्रले नै तपाईँलाई खबर गर्छ कहाँनिर जम्मा गर्ने भनेर। त्यसकारण तपाईँहरू डकुमेन्टहरू लिएर चाहिँ भर्ना केन्द्रमा जानुपर्ने हुन्छ। अब यसबाहेक यहाँ अरू जानकारी छ। अब यसको चाहिँ आवश्यक योग्यता, शैक्षिक योग्यताको कुरा गर्नु पर्दाखेरि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्दछ। कक्षा 9 र कक्षा 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। त्यसै गरी एसएलसी र अथवा तपाईँ एसई वा सोसरहको माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी एसई सहित सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिले बुझाउनु पर्नेछ भनेर भनिएको छ। यो चाहिँ के हो भने तपाईँहरू अब एसई चाहिँ पास होइन, तर 10 कक्षाको यसो जाँचहरू दिनुभएको छ, 9 कक्षा पास हुनुभएको छ भने पनि कक्षा 8 को सर्टिफिकेट बुझाउनु पर्यो, क्यारेक्टर र मार्कसिट। तर तपाईँहरू कक्षा 10 को पहिला एसएलसी भनिन्थ्यो, अहिले एसई पास हुनुहुन्छ भने तपाईँले कक्षा 8 को बुझाउनु पर्दैन, त्यो एसई अथवा एसएलसीको क्यारेक्टर र मार्कसिट चाहिँ तपाईँहरूले बुझाउनुपर्छ भनेर भनिएको छ हो। अब यहाँनिर जिपिए चाहिँ कक्षा 8 उत्तीर्णहरूले जिपिए 2 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लसभन्दा कम हुन नहुने। एसईई अथवा एसएलसी पास हुनेहरूले चाहिँ जिपिए 2, त्यसै गरी सिजिपिए 1.6 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने भनेर चाहिँ भनिएको छ। अब यसबाहेक अरू चाहिँ तपाईँहरूको पुरुष वर्गमा 5 फिट 3 इन्च उचाइ चाहियो, महिलालाई 5 फिट चाहियो उचाइ। पुरुष वर्गमा छाती न्यूनतम 32 इन्च र चाहिँ त्यसै गरी फुलाउँदा न्यूनतम 34 इन्च हुनु पर्यो। वेटको कुरा गर्नु पर्दाखेरि पुरुषलाई 50 केजी, महिलालाई चाहिँ न्यूनतम 40 केजी हुनु पर्यो। चस्मा युज गर्दै हुनुहुन्छ भने +2 वा -2 भन्दा कमजोर नभएको हुनु पर्यो। उमेरको कुरा गर्नु पर्दाखेरि अब यो वैशाख 27 गते भनेको सिङ्गल दस्तुर 82 सालको वैशाख 27 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको भनेर भनिएको छ। तपाईँलाई सजिलोको लागि जन्ममिति 2060 साल वैशाख 27 गतेदेखि 2064 साल वैशाख 27 गतेसम्म हुनुपर्ने भनेर चाहिँ भनिएको छ। यो जन्ममितिले चाहिँ तपाईँहरूको यो जन्ममिति छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुने भयो। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। अब यो आवश्यक कागजातमा तपाईँहरूको नागरिकता, अब फोटो, तपाईँहरूको शैक्षिकताको प्रमाणपत्र, त्यसमा पनि क्यारेक्टर सर्टिफिकेट, मार्कसिट दुइटै चाहियो। त्यो यो कुराहरू भनिएको छ। अब त्यो समावेशिता खोल्ने कागजातहरू चाहियो। फोटो पनि तपाईँहरूले अब यो 4वटा भनेर भनेको छ, त 4-5वटा तपाईँले फोटो चाहिँ लिएर जानु होला। फोटो चाहिँ त्यहाँ धेरै नै चाहिन्छ। छनौट प्रक्रिया भनेर भनेको छ। छनौट प्रक्रिया चाहिँ तपाईँहरूको बियरिङ, फिजिकल, लिखित, इन्टरभ्यूहरू हुने हो। तपाईँहरूको पाठ्यक्रम अनुसार छनौट परीक्षा हुन्छ। तपाईँहरूको दरखास्त फारम चाहिँ तपाईँले अनलाइनबाट भर्नुहुन्छ भने नेपाल आर्मीको वेबसाइटमा गएर त्यहाँबाट भर्नु पर्यो। पिडिएफमा सेभ गर्नुपर्छ डकुमेन्टहरू भनेर भनिएको छ। सबमिट गरिसकेपछि त्यो प्रिन्ट निकालेर अनि भर्ना केन्द्रमा जाने हो भनेर भनिएको छ। अब यसबाहेक यहाँनिर खासै अरू कुराहरू गरेको छैन। अब तपाईँहरूले अहिले मैले सुरुमा भने जस्तै कि अनलाइनबाट भरेर त्यो प्रिन्ट निकालेर त्यहाँ डकुमेन्ट लिएर गएर बुझाउँदा टाइम लागेन, होइन अब अनलाइनबाट भर्न अलि अप्ठ्यारो हुन्छ, सिधै त्यहीँ गएर फारम भरेर बुझाउनुहुन्छ भने पनि तपाईँहरू चाहिँ यो यी भर्ना केन्द्रहरूमध्ये एउटा भर्ना केन्द्रमा तपाईँहरू जानु पर्यो। अब कि यो धेरै कोटा खुलाइएकोमा जानु पर्यो कि तपाईँहरूलाई आफ्नो जिल्लाबाट पाएक पर्ने वल्लो पल्लो जिल्लाकोमा जानु पर्यो, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला। र अब आगामी समयमा म तपाईँहरूलाई यससँग सम्बन्धित अन्य भिडियोहरू ल्याउने नै छु। अब नेपाली सेनाले नै यो चैत महिनाको 29 गते नै लेखा जमदार, त्यसै गरी अमलदार कर्मचारीहरूमा ठुलो सङ्ख्यामा यो कम्प्युटरतर्फ लेखामा, कम्प्युटरतर्फ जमदार अमलदारतर्फ ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको थियो। त्यो पनि म तपाईँहरूलाई यसपछि अर्को भिडियोमा ल्याउने नै छु। तपाईँहरूले यो 29 गते नै हेर्नु भएको छ भने त त्यो भिडियो आउँदै होला। 30 गते 31 गतेदेखि अथवा वैशाख लागेपछि हेर्दै हुनुहुन्छ भने एकचोटि युट्युब च्यानलभित्र छिरेर त्यो भिडियोहरू पनि हेर्नुहोला। र भन्दै अहिलेलाई म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।